मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै।
कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर लागेका छौँ, जुटेका छौँ र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनु होला। र किरण, पूजाजी, रूपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunchang. अब पूजाका कुरा।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला चाहिँ श्री दाई होइसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास ममाथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अबि मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले हो लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पढ्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामीले हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै बधाई पूजालाई।
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्ने बित्तिकै त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो हेबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझिदिने हो। त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ। त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास्ट is past, सकिसक्यो सबै थोक, राम्रो पनि भयो। अब तर दानवीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ। त्यही हो।
र तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन? तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरू सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भएर हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, चार हिरोहरू चलिरहेको अवस्था छ होइन? अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन?
हजुर।
कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
त्यही मैले रुबेश दालाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। र दाई राम्रो भएन होला होइन, नआत्तिनु न, म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 बजी देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन?
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर मागेको नै श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ।
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
Of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज हो।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you.
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो।
होइन, यस्तो
अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो
होइन, बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म कहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला अरे कहीँ के होला, एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छै चाहिन्छ होइन। मेरो मात्र होइन, कुङसाङलाई पनि थियो, किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने कहीँ टाउको ठोकेला के होला भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति, होइन?
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पलो कति चिजहरू आउट गरिदिनु भएको छ, सकिँदैन, अब त्यो के गर्ने।
अब
दानवीलाई धेरै धेरै शुभकामना। जुन उद्देश्यका साथ यो फिल्म बनेको हो पुरा होस्। पूजा काँधमा राम्रै ठुलो भारी परेको छ र मलाई विश्वास छ पूजाको जित हुन्छ र जुन विश्वास पूजालाई दर्शकले राख्ने हो त्यो विश्वासमा पूजा खरो उत्रिने हो, मलाई यो विश्वास छ। धेरै धेरै शुभकामना। अब हामी छुट्यौँ।